पूजा गर्दा एउटा प्रविधि र विधि हुन्छ। पूजा गर्ने विधि के हो भन्दा जहिले पनि पूजा गर्दा चरणबाट पूजा हुन्छ। शिरबाट पूजा भएको मैले इतिहासमा देखेको छुइनँ। कुनै पनि धर्मावलम्बीहरूले, धर्ममाथि आस्था गर्नेहरूले शिरबाट पूजा गर्दैन। पूजा गर्ने स्थल हुन्छ, त्यहाँ सेतो धागो बाँधिन्छ। कतै पाथिभरामा जानु भएको होला सबै मुकुमलुङमा हाम्रा साथीहरू यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साथी मुकुमलुङ जानु भएको छ। हजुरहरूले हेर्नुहुन्छ तल्लो फेदीबाट धागो बाँधेर त्यहाँ एउटा सिस्टम छ, एउटा पूजा गर्ने संस्कार छ। त्यो संस्कारलाई अतिक्रमण भयो या भएन भन्ने कुरो बुझ्नुपर्छ सरकारले। र अर्को कुरो, धार्मिक स्थलहरू भयो, पुरातात्विक स्थलहरूमा भर्जिनिटीको कुरो चाहिन्छ। भर्जिनिटीको कुरो जस्ताको तस्तै हुनुपर्छ त्यो ठाउँमा। अब हामी त भन्छौँ, हामीले होइन, सम्पूर्ण नेपाली जनताले मुकुमलुङलाई एउटा नेपालकै सबैभन्दा ठुलो आस्थाको धरोहर भनेर चिनेको छ। त त्यो आस्थाको धरोहरलाई विश्व सम्पत्ति सूचीमा लैजानु पर्छ भनेर हामीले पटक पटक कुरो राखेको छौँ। तर त्यहाँ भौतिक संरचनाहरू निर्माण गरेर त्यहाँको भर्जिनिटीमाथि ध्वस्त गर्न पाइँदैन। अन्य कुरोहरू साथीहरूले बताउनेछन्, विज्ञहरू हुनुहुन्छ यहाँ मुकुमलुङमा लामो समयदेखि आन्दोलन गरिरहने साथीहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई जानकारी गराउनुहुनेछ। म अलिकति कार्यव्यस्तताको ले गर्दा एक ठाउँ 5 बजी नपुगी नहुने भएकोले मलाई बोल्न चाहँदा चाहँदै पनि थुप्रै विचारहरू बोकेर, थुप्रै कुण्ठा बोकेर बसेको छु। ती कुण्ठाहरूलाई फेरि पनि समय पाउँदा म पक्कै पनि तपाईँहरूलाई सेयर गर्नेछु भन्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, सेवारो। मुकुमलुङ के, मुकुमलुङ के पाथिभरामा केवल कार बनाउन पाइँदैन, मुकुमलुङमा केवल कार बनाउन पाइँदैन। धन्यवाद।
धन्यवाद छ हाम्रा नागरिक उन्मुक्ति पार्टीका र संयुक्त पहिचानवादी मोर्चाका केन्द्रीय नेताज्यूले आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ। यसै क्रममा फेरि म यही भानुचोकको सडकबाट म एउटा उद्घोष गर्न चाहन्छु, जुन हाम्रा तीनजना योद्धाहरूलाई जुन किसिमले अपराध शैलीमा धरपकड गरिएको छ, त्यो तत्कालीन बिना शर्त रिहाई भएन भने भोलिदेखि हामी हरेक 14वटा जिल्लामा सिडिओ कार्यालय घेर्नको लागि हामी बाध्य हुनेछौँ। त्यो बाध्य हुनको लागिबाट बेलैमा सरकार पक्षले हाम्रो आवाजहरू ती योद्धाहरूलाई बिना शर्त रिहाई गरिदिनको लागि हामी यो सडकबाट आह्वान गर्न चाहन्छु। र यसै क्रममा यो कोन सभालाई सम्बोधन गरिदिनु हुनको लागि नेपाल जनमुक्ति पार्टीका नेत्री जो राखी नेवाङ हुनुहुन्छ, उहाँ चाहिँ यो धरानमा एक किसिमले महिला नेतृत्वबाट अग्रसर रूपमा हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्दछु। आफ्नो भनाइहरू राखिदिनको लागि राखी नेवाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। र मुकुमलुङ बचाउ यस जिल्ला सुनसरी सङ्घर्ष समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पहिचान चाहने व्यक्तित्वज्यूहरूलाई म राखी नेवाङको तर्फबाट र जनमुक्तिको सिङ्गो पार्टीको तर्फबाट जय पहिचानी अभिवादन, जय पहिचान। र हामी पहिचानवादी यो मुकुमलुङमा जुन खालको त्यहाँनिर चाहिँ अतिक्रमण भइराखेको छ, आक्रमण भइरहेको छ, दमन शोषण भइरहेको छ एकल नस्लवादी सरकार केपी ओलीबाट, त्यो मुकुमलुङको बचाउ अभियानको लागि त्यहाँ पाथिभारा त त्यहाँ नाम चेन्ज गर्यो गर्यो, तर त्यहाँनिर फेरि पनि त्यो पाथिभारा मुकुमलुङलाई नै त्यहाँ हटाउन खोजिरहेको छ। हाम्रो पहिचान, हाम्रो अस्तित्वमाथि यो वर्षौँ भइसक्यो खेलवाड गरेको यी एकल नस्लवादी तानाशाही सरकारले अझै पनि हामीले सहनुपर्ने। त्यहाँ चाहिँ हाम्रा योद्धाहरू मुकुमलुङ बचाउ अभियानका त्यहाँ योद्धाहरूलाई पक्रेर निर्माणपूर्वक कुटेर त्यहाँनिर चाहिँ एपिएफ पुलिस फोर्स, सशस्त्र पुलिस फोर्सले चाहिँ त्यहाँनिर कुटेर चाहिँ त्यहाँ गिरफ्तार गरेर राखिएको कुराहरू आइराखेको छ। त्यो गिरफ्तार गरेका मान्छेहरूलाई, त्यो योद्धाहरूलाई जबसम्म रिहाई गर्दैन तबसम्म चाहिँ पहिचानवादीहरूले यसरी नै सङ्घर्ष समिति लगायत सम्पूर्ण नेपालको पहिचानवादीले आन्दोलन गर्नेछ। आज यो भानुचोकमा मात्र होइन, म के भन्न चाहन्छु भने यो भानुचोकमा सानो एउटा कोर्ट सभा मात्रै हो, यो सरकारलाई चेतावनी हो। यो हाम्रा आवाजहरूलाई बन्देज गर्ने दुस्साहस नगरियोस्, हाम्रा आवाजहरूलाई व्यवस्था गर्ने दुस्साहस नगरियोस् केपी ओली सरकारले। यो आवाजलाई यदि दुस्साहस गर्ने, व्यवस्था गर्ने दुस्साहस गर्यो भने हामीले यो त एउटा हामीले सुझाव मात्रै दिइराखेका छौँ, हामीले यो वार्निङ मात्रै दिइराखेका छौँ। यो नेपालमा सबैभन्दा धेरै पहिचानवादी किराँत मूलवासीहरू छन्। यदि हामी सबै यो नेपालमा भएका अवस्थित रहेका यस देशका भूमिपुत्र मूलवासी किराँतहरू, पहिचानवादी आदिवासी जनजातिहरू चाहिँ हामी एक भएर हामीले लड्न सुरु गर्यौँ भने त्यो पैसा, त्यो केपी ओली सरकारको एउटा पनि पिस पिस केही पनि रहने छैन, शरीर पनि रहने छैन, राज्य पनि रहने छैन। र हामीलाई यहाँसम्म यो स्थितिसम्म पुर्याएको छ। जहिले पनि हामीले जुनसुकै परिस्थितिमा हामीले सहनुपर्ने। र म फेरि एउटा कुरा के भन्न चाहन्छु भने बारुदमाथि बसेर सलाई कोर्ने काम नगरियोस् केपी ओली सरकार, चलेर आफै खरानी होलास्, मेरो यहाँबाट चुनौती छ। र हामीले हरेक क्षेत्रबाट हामीले चाहिँ पीडा खपिरहेछौँ। हामीलाई विभिन्न किसिमको शोषण, दमन, एक्लो नस्लवादी दमन, शोषण त हामीलाई गरिराखेको छ। हामी धेरै प्रकारबाट पीडित छौँ र हाम्रो अस्तित्वमाथि धेरै खेलवाड गरिराखेको छ। किनभनेदेखि म एउटा कुरा के पनि भन्न चाहन्छु भने हामीमा के अरे एकता छैन। त्यो मुकुमलुङमा त्यहाँका लिम्बूले लिम्बूलाई प्रहार गरिराखेको छ र त्यहाँका मेन शत्रु चाहिँ ताली मारेर हाँसिराखेको छ। ती शासकहरूलाई बुझ्ने काम चाहिँ त्यहाँका मुकुमलुङका लिम्बूहरूले पनि गर्नुपर्नेछ। आज लिम्बूको विरुद्ध लिम्बू, राईको विरुद्ध राई, थारूको विरुद्ध थारू, तामाङको विरुद्ध तामाङ उठाएर चाहिँ तपाईँ हामीलाई मार्ने काम, तपाईँ हामीलाई सक्ने काम गरिरहेको छ। यो चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। तर हाम्रो मेन शत्रु चाहिँ अहिलेसम्म पनि जिउँदैछ। कहिले पनि मेन शत्रु तपाईँ हामीसँग जुत्न आउँदैन, तपाईँ हामीसँग लड्न आउँदैन। उनीहरूले चाहिँ हाम्रै मान्छेलाई, हाम्रै अनुहार भएको मान्छेलाई हामी सामु प्रहार गर्न आउँछ। हाम्रै मान्छेले हामीलाई छुरा, हाम्रो मान्छेलाई हाम्रै मान्छेले हामीलाई चाहिँ प्रहार छुरा रोप्न आउँछ, तर शत्रु चाहिँ ताली मारेर बसिरहेको हुन्छ। यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। तपाईँ हामीमा राजनीतिक चेतना आएको छ। हामीले धेरै भयो राजनीतिक चेतना, राजनीति गरेको। हाम्रा ठुला ठुला नेताहरू, हाम्रा जनजाति आदिवासी किराँत मूलवासीका ठुला ठुला नेताहरू चाहिँ राज्य सत्तामा छ। आज त्यो राज्य सत्तामा रहने नेताहरूले केही पनि बोल्न सकेको छैन, किनभने आफ्नो पकेटको लागि गरिराखेको छ। हामी पनि धेरै बोलिराखेका छौँ, म पनि, र यहाँनिर चाहिँ धेरै मान्छेहरूले चाहिँ के भनेको छ भने हाम्रो जनजाति आदिवासी धेरै नेताहरू छन्, धेरै नेतृत्वहरू छन्, तर उहाँहरूले राजनीति चेतना के राजनीति गर्छ, के बोल्छ? किनभने राजनीति चेतना आउने मान्छेले, राजनीति गर्ने मान्छेले सही ठाउँमा राजनीति गर्नु पर्यो। अझ त्यो राजनीतिक चेतना सही ठाउँमा युज गर्नु पर्यो। त्यो युज गर्न नसकेको कारणले गर्दा आफ्नो भूमि कहाँ हो, आफ्नो धरातल कहाँ हो, त्यो कुरा नबुझेको कारणले गर्दाखेरि आज यहाँनिर हाम्रो पहिचानमाथि खेल्न भइराखेको छ, हाम्रो अस्तित्वमाथि यहाँनिर मेटाउने काम भइरहेको छ। यी तानाशाही एक नस्लवादी सरकार केपी ओलीबाट यो देशमा हामीले बारम्बार लात हालिराखेको छ। यो कुरा तपाईँ हामीले नबुझ्नुको कारणले गर्दाखेरि आज तपाईँ हामी बिक्री हुनेको कारणले गर्दाखेरि आज त्यो मुकुमलुङ जस्तो परिस्थितिहरू तपाईँ हामीले भोगिराखेका छौँ। कहिले गुठीलाई प्रहार गर्छ, कहिले गुठीलाई प्रहार गर्छ नेवार राज्यमा, कहिले चाहिँ खम्बुवानको राज्यमा प्रहार गर्छ किराँत राज्यमा। विभिन्न किसिमको परिस्थितिहरू चाहिँ हामीलाई चाहिँ यहाँनिर दमन गरिरहेछ। यो कसको कारणले गर्दाखेरि? तपाईँ हाम्रो कारणले पनि हो। खोइ एकता, हाम्रो एकता हुनु पर्यो। तपाईँ हामी आफू आफू मात्रै ठुलो कुरा गर्छौँ। तपाईँ हामी प्रत्येक व्यक्तिलाई राजनीति थाहा छ, प्रत्येक व्यक्ति राजनीति नबुझेको मान्छे छैन। तर त्यो राजनीति बुझ्ने, त्यो राजनीति चेतना कहाँ युज गर्नुपर्ने, कुन धरातलमा युज गर्नुपर्ने, कुन ठाउँमा युज गर्नुपर्ने, त्यो कोही बुझेको। आज यही कारणले गर्दाखेरि मुकुमलुङमा आज मुकुमलुङ एक नस्लवादी सरकारले तानाशाही एक नस्लवाद दमन त्यहाँ शासन लादिराखेको छ। यो कुरा तपाईँ हामीले देखिरहेछौँ। तपाईँ हामी हेर्ने मात्रै तल तल, तर के गर्न सकेको छौँ? आज यो सानो कोर्ट सभा, भोलि यो कोर्ट सभा मात्रै होइन, यो सरकारलाई चेतावनी हो। यदि हाम्रो शब्दहरूलाई, हाम्रा आवाजहरूलाई व्यवस्था गर्ने दुस्साहस नगरियोस् केपी ओली सरकार र त्यहाँका एपिएफ।
अब म के भन्न चाहन्छु भने पुलिस फोर्स र त्यहाँ जुन किसिमको चाहिँ सशस्त्र पुलिस फोर्सले दमन गरिरहेछ, उहाँहरूको पनि म गल्ती देख्दिनँ। उहाँहरू त एउटा जागिर खाने मान्छे हो, तर उहाँहरूलाई जुन किसिमको त्यहाँनिर जब गर्न लगाउने मान्छे, उहाँहरू जुन किसिमको त्यहाँ काम गरिरहेछ त्यो उहाँहरूको ड्युटी उहाँले निभाइराखेको हो। र योभन्दा सबैभन्दा ठुलो खतरनाक भनेको चाहिँ उहाँहरूलाई काम लगाउने मान्छे हो। यसले गर्दाखेरि केपी ओली सरकार अहिले नै मेरो यो चुनौती हो, हाम्रो यो चुनौती हो। हामी यो देशका मूलवासी भूमिपुत्रहरू हौँ। किराँत आदिवासी जनजातिहरूमाथि खेलवाड नगर्नुहोस् र मेरो यहीँ चुनौती छ। र त्यहाँनिर जति पनि गिरफ्तार भएका मान्छेहरू छन् उहाँहरूलाई तुरुन्त त्यहाँका योद्धाहरूलाई चाहिँ तुरुन्तै रिहाई गरियोस्। र यो कोर्ट सभा यहाँ मात्र होइन, यो कोर्ट सभादेखि हामी त्यही मुकुलमा गएर आन्दोलन गर्न बाध्य हुनेछौँ। हामी त्यहाँ गएर पनि आन्दोलन गर्नुपर्ने हुनेछ भोलिको दिनमा। यो मेरो चेतावनी हो र यति भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद छ हाम्रा नेपाल जनमुक्ति पार्टीका नेत्री राखी नेवाङज्यूले जुन आफ्नो चाहिँ राज्य सामु राज्यले गर्नुपर्ने कुराहरू आफूले भनेर गइसक्नु भएको छ। यसै क्रममा हाम्रो पहिचानी घटकहरू धेरै भएकोले गर्दाखेरि आफ्नो भनाइहरू केही छोटो गरेर आफ्नो भनाइ राखिदिनका लागि म फेरि पनि यहाँ यो कोण सभालाई सम्बोधन गरिदिनका लागि नेपाल जनजाति महासङ्घका नगर अध्यक्ष सुभाष होक्पाजुङमाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कोण सभालाई सम्बोधन सञ्चालन गरिरहेका पार्टीका घटकभित्रका केही हुनुहुन्छ होला, मैले सम्बोधन गर्न चाहदिनँ। उहाँ राष्ट्रिय जनमुक्ति पार्टीमा आबद्ध हुनुहुन्छ। यहाँ सबै मित्रहरूलाई पहिचानवादी अभिवादन भन्न चाहेँ र म धेरै समय लिन चाहन्न। एक नम्बर प्रदेशको जुन एउटा ताप्लेजुङ क्षेत्रमा हामी लिम्बूहरूको एउटै मुन्धुमी आस्थाको केन्द्र जुन हाम्रो मुकुमलुङ छ, त्यो क्षेत्रमा जुन एउटा व्यापारिक कम्पनीद्वारा अगाडि सारिएको नितान्तै व्यक्तिगत स्वार्थको लागि व्यक्तिगत स्वार्थ केन्द्रित जुन एउटा योजना छ, त्यो विषय अहिले आएर बडो चर्किलो भएको हामीले महसुस गरेका छौँ। यो नेपालमा मात्र भएर यो अन्तर्राष्ट्रिय स्तरमा यो बडो पेचिलो हुँदै गएको अवस्था छ। आज म यहाँ उपस्थित भएको छु। म नेपालमा बसोबास गर्ने आदिवासीहरूको एउटा छाता सङ्गठन जसको एउटा सानो एउटा निकाय धरानमा पनि छ, त्यसको अध्यक्षको हैसियतले म यहाँ उपस्थित भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म लिम्बू समुदायबाट बिलङ गर्छु है। मेरो नाम सुभाष चन्द्र उपाचम्बा। म यतिखेर धेरै बोल्न चाहन्न। यो एक नम्बर प्रदेशको पुनर्नामाङ्करणको निम्ति हामी लडिरहेका छौँ। यो एक नम्बर प्रदेशको नाम नै खारेज गरेर पुनर्नामाङ्करण गर्नुपर्छ भन्ने एउटा आन्दोलनमा हामी भइरहँदाखेरि है, अब यो एक नम्बर प्रदेश अन्तर्गत ताप्लेजुङ जिल्लामा रहेको त्यो मुकुमलुङ जुन चाहिँ हाम्रो लिम्बूहरूमा, हामी लिम्बूहरूको एउटा चोतलुङको रूपमा अवस्थित त्यो एउटा मुन्दमी स्थललाई चाहिँ तहस नहस पार्ने गरेर त्यसको सांस्कृतिक, धार्मिक र जैविक सबै महत्त्वहरूलाई विनाश गर्ने हैसियतले उद्देश्यका साथ जुन एउटा चन्द्र ढकालको कम्पनी एउटा केबुल कार निर्माण गर्नको लागि उद्धत छ है, यो विषयमा म केही कुरा राख्न चाहन्छु। म धेरै समय लिन चाहन्न। हामी यो एक नम्बर प्रदेशमा बस्ने लिम्बूहरू हाम्रो आफ्नो मुन्दुमी स्थलहरू बचाउनको लागि लिम्बूहरू एकदम सक्षम छौँ, एक छौँ, दुई छौँ, तिन छौँ, हामी लड्न तयार छौँ। राज्य सत्ता त्यसको लागि अब तयारी हुनुपर्छ, एउटा कुरा। र अर्को कुरा, अब यो अति भयो, अति भइसकेपछि भनेको एउटा कम्पनीसँग लड्न सक्ने क्षमता हामी राख्छौँ। यो कुरा म सबै मिडियाकर्मीहरू मार्फत राज्य सत्तासम्म पुगोस्, यो चन्द्र ढकालसम्म पनि पुगोस् यो कुरा चाहिँ है। हाम्रो मुन्दुमी स्थल विनाश गर्नको लागि, हाम्रो अस्तित्व, हाम्रो जुन एउटा आस्थाको धरोहर नष्ट गर्नको लागि एउटा कम्पनी अगाडि बढेको छ, त्यो हाम्रो मुन्दुमी स्थल, हाम्रो आस्थाको धरोहर बचाउनका लागि यो एक नम्बर प्रदेशमा बस्ने लिम्बूहरू सक्षम छन्। भोलिदेखि हामी अगाडि बढ्छौँ। त्यसको लागि राज्य सत्ता अगाडि बढोस्, तयारी भएर बसोस्, यो एउटा म कुरा राख्न चाहेँ मैले है। अर्को कुरा जस्तो एक नम्बर प्रदेशमा हामी धेरै जात जातिहरू बस्छौँ। मैले पहिला पनि यही मञ्चमा भनेको थिएँ, लिम्बूलाई सुई घोच्दाखेरि राईलाई त्यो दुख्नुपर्छ, थारूलाई कसैले चोट पुऱ्यायो भने लिम्बूलाई दुख्नुपर्छ। त्यो सबै भावना हामी एकीकृत गरेर मुकुमलुङ बचाउको लागि हामी लाग्छौँ। यसको लागि राज्य सत्ता तयारी होस्, चन्द्र ढकाल तयारी होस्। सुभाष चन्द्र उपचङमा मैले भने ल भोलिदेखि म लाग्छु यो कुरामा। 1 2 3 एक कदम पनि हामी पछाडि हट्दैनौँ। हाम्रो आस्थाको धरोहर बचाउनको लागि जस्तो सुकै मूल्य चुकाउन हामी तयार छौँ। ल सघाउनुहोस्, यहाँ बस्ने आदिवासी अन्य जातिहरूले हामीलाई सघाउनुहुन्छ भने सघाउनुहोस्, सघाउनु भएन भने लिम्बू एक्लैले चन्द्र ढकालसँग लड्ने हैसियत राख्छ। त्यसको लागि चन्द्र ढकाल बचाउनको लागि राज्य सत्ता लाग्छ भने राज्यसँग नै हामी लड्छौँ। मैले भने ल यो अति भयो, अति भयो। मैले भने यो सबै तपाईँहरूले भनिदिनुहोस्, भोलिदेखि हामी लाग्छौँ, लिम्बू समुदाय सबै घर खाली गरेर त्यो ठाउँमा जान्छौँ। राज्य सत्ता तयारी होस्, रक्तपात भने रक्तपात तयारी, जेसुकै भने पनि हुन्छ, तर हाम्रो आस्थाको धरोहर हामी ढल्न दिँदैनौँ। यो कुरा 1 2 3 दिँदैनौँ, यो कन्फर्म दिँदैनौँ ल। र मैले आग्रह गरेँ, हामीले लडेका छौँ। हिजो नेवारहरूलाई दुःख हुँदाखेरि हामीले यहाँबाट लडेका छौँ, खम्बुवाहरूलाई पीडा पर्दा हामी यहाँबाट लडेका छौँ, मगरातलाई लड्दा यहाँबाट लडेका छौँ, हामीले थरुहटमा समस्या हुँदा हामी यहाँबाट लडेका छौँ, मधेसलाई अन्याय हुँदा हामी यहाँबाट लडेका छौँ भने हाम्रो अस्तित्व कायम गर्नको लागि हाम्रो माङ्गेना ढल्दै गर्दाखेरि हामीलाई पनि सघाउनुहोस् भन्ने मेरो आग्रह हो। र अन्तिममा म धेरै कुरा लिँदिनँ, फेरि पनि म भन्छु, एउटा कम्पनी, एउटा केबल कार कम्पनीसँग लड्ने हैसियत लिम्बू समुदायलाई लाग्छ, राख्छ, हामी राख्छौँ र लड्छौँ, जुनसुकै हैसियतमा लड्छौँ, ल जुनसुकै हैसियतमा लड्छौँ। त्यहाँ कुनै हिसाबले केबल कार बन्दैन, 1 2 3 बन्दैन। चाहे हाम्रै समुदायको घाँटी छट्काउनु पर्यो भने हामी तयार हुन्छौँ। साँच्चै भनेको यो सिधा 1 2 3 यो कुरा सबै तपाईँले नै जहाँसुकै हुन्छ भाइरल बनाउनुहोस्, जेसुकै होस्, तर 1 2 3 हामी मान्दैनौँ भन्दै म यो कुरा फेरि पनि आग्रह गर्न चाहन्छु। आफ्नो अस्तित्व जोगाउनका लागि एक नम्बर प्रदेशमा बसोबास गर्ने लिम्बूहरू कमसेकम एउटा कम्पनीसँग लड्ने हैसियत राख्छ, हामी राख्छौँ, राख्छौँ, राख्छौँ। चन्द्र ढकाल खबरदार, चन्द्र ढकाललाई सघाउने राज्य सत्ता खबरदार। यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद छ आदिवासी जनजातिका नगर अध्यक्ष सुभाष हुक्का चौमाङज्यूले यो सयथुमका हामी फुलहरूलाई एकअर्कामा चोट पर्दाखेरि हामी एकअर्काको मन दुख्नुपर्छ भने जस्तै जुन हाम्रा मुन्दुमका आस्थाका केन्द्र मुकुलुङलाई तहस नहस गरिने दुष्कार्य गर्ने ती चन्द्र ढकाललाई च्यालेन्जको रूपमा जो जनजाति महासङ्घको नेतृत्व गरिराख्नु भएको नेतृत्वज्यूले च्यालेन्ज गरेर गइसक्नु भएको छ। यसै क्रममा यो कोण सभालाई आफ्नो भनाइ राखिदिनुको लागि र सम्बोधन गरिदिनुको लागि म पहिचानवादी मोर्चाका र संयुक्त पहिचानवादी मोर्चाका केन्द्रीय हाम्रा जुझारु युवा नेता जेन्टल राउतीज्यूलाई यो मुकुलुङ विषयमा आफ्नो भनाइ राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ मुक्कुमलुङ संयुक्त संघर्ष समिति सुनसरीका सचिव शिवाङ राईज्यूलाई। र यो आजको यो कोन सभामा उपस्थित हुनुहुने मुकुमलुङलाई माया गरेर मेचीदेखि महाकालीसम्म जो आदिवासीको भूमिको मुक्तिको लागि लडिरहने सबैको निमित्त लड्नको लागि यो कोन सभामा सहभागी हुनुहुने सम्पूर्ण साथीहरूलाई पहिचानवादी मोर्चा र पहिचानवादी मोर्चा सहित भर्खरै चारवटा सङ्गठन मिलेर बनेको संयुक्त पहिचानवादी मोर्चाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय मुकुमलुङ, जय पहिचान भन्न चाहन्छु। स्वीकार्नुहोस्, जय मुकुमलुङ। तपाईहरूलाई थाहै छ, 2075 साल पौष 16 गते, सायद अस्तिको दिन ठ्याक्कै 6 वर्ष भयो यो नेपाल सरकारले त्यो मुकुमलुङमा चाहिँ केवल कार बनाउने अनुमति मन्त्रीमण्डलले दिएको थियो। त्यो कुरा थाहा हुन साथ हामीले विरोध सुरुवात गरेका थियौँ र घटनाको क्रमहरू लामो छ। हामीले रोक्दा रोक्दै पनि 2078 साल फाल्गुनतिर केपी ओलीले ल्याएर फेरि उद्घाटन गर्न पनि खोजिएको थियो, तर हाम्रो विरोधको कारणले त्यो उद्घाटन गर्नबाट के अरे ओली सरकार पछि हटेको थियो र हामीले निरन्तर त्यहाँ विरोध गर्दा गर्दा भर्खरै हिजो अस्ति कार्तिक 23 गते त्यहाँ फेरि पनि शिलान्यास गर्ने क्रममा हाम्रो मुकुमलुङ सङ्घर्ष समितिका साथीहरू गएर रोक्ने क्रममा त्यहाँ झडप भयो। झडप हुने क्रममा हाम्रो पहिचानवादी नेता चन्द्र नादेनलाई प्रशासनबाट दाहिने हात भाँच्ने गरी कुटपिट गरियो र केही मुकुमलुङ बनाउन चाहने, एक केवल बनाउन चाहने चन्द्र ढकालका भिजलन्तेहरूले त्यहाँका मजदुर अर्जुन लिम्बूलाई काट्ने काम भयो र हामीले निरन्तर विरोध गरिरहँदाखेरि पहिला पनि सशस्त्र क्याम्प राखेर त्यहाँ चाहिँ केवल कार बनाउन खोजियो। हामीले सशस्त्र र पुलिस साथीहरूलाई रातारात 7 घन्टासम्म त्यहाँ प्रदर्शन गरेर उहाँहरूले लखेट्ने काम गरेको थियो। त भर्खरै अस्ति 13 गते फेरि त्यहाँ चाहिँ सशस्त्र क्याम्प राख्ने, पुलिसको अफिस राख्ने जो काम गर्न खोज्यो, फेरि हामीले निरन्तर त्यहाँ चाहिँ सङ्घर्ष गर्ने क्रममा अस्तिको दिन राति हाम्रो 3 जना हाम्रो कार्यकर्तालाई पक्रेर राख्ने काम गरेको छ, जो जनमिदिङ्गो र सुशील नुगो र एकजना साथी त्यहाँ अहिले पनि हिरासतमा राख्ने काम गरेको छ। र हामीले भन्दै थियौँ, चन्द्र ढकालका भिजलन्ते जसले अर्जुन लिम्बूलाई काट्यो उहाँलाई आज पनि कारवाही गर्न सकिरहेको छैन। जो हिजो अस्ति 3 जना पक्रिने क्रममा त्यो चन्द्र ढकालका भिजलन्तहरूले कुटपिट पनि गरेको छ। जो प्रशासनले पक्रेको ठाउँमा त्यसरी चाहिँ हाम्रो कार्यकर्ताले कुट्नु मिल्छ, जो कुट्नेहरूलाई चाहिँ ल्याएर थुन्नुपर्ने ठाउँमा उल्टै कुटै खाने हाम्रो कार्यकर्ताहरूलाई त्यहाँ चाहिँ थुन्ने काम गरेको छ। त्यसको विरुद्धमा उहाँलाई बिना शर्त रिहाई नगरिन्जेलसम्म हाम्रो यो आन्दोलन जारी छ भनेर हामीले यो कोन सभा गरिरहेका छौँ। मुकुमलुङ एउटा धार्मिक स्थल हो, पवित्र स्थल हो। मुकुमलुङ भनेको शक्तिशाली ढुङ्गा हो, जसलाई चाहिँ औपनिवेशिक नाम पाथिभरा नामाकरण गरिएको छ, जो कि पाथिभरा भन्ने शब्द 1831 भन्दा छँदै थिएन। नेपाली भाषा यो क्षेत्रमा चल्दै चल्दैन थियो, तर अहिले त्यहाँ चाहिँ पाथिभरा नामाकरण गरेर मुकुमलुङको ठाउँमा चाहिँ उपनिवेशकरण गरेर हाम्रो भूमिमाथि, हाम्रो प्रथाजनित कानुनमाथि, हाम्रो अधिकारमाथि, हाम्रो पहिचान र अस्तित्वमाथि चाहिँ नमेट गर्ने काम गरिएको छ। यो मुकुमलुङलाई मात्र होइन, देशभरि हेर्ने हो भने अस्ति खुवालुङलाई फुटाउन खोजेको थियो। अहिले तामसालिङमा पनि तामसालिङ भूमि मुक्तिको लागि त सङ्घर्ष भइरहेको छ। शेर्पाहरूको पनि केही आफ्ना ऐतिहासिक स्थलहरूलाई चाहिँ भत्काउन खोजेपछि त्यहाँ पनि आन्दोलन चलिरहेको छ। र नेवाल्यान्डमा पनि त्यहाँका के अरे नेवा समुदायको पहिचानहरूलाई, ऐतिहासिक भूगोलहरूलाई नमेट गर्न खोजेपछि त्यहाँ पनि द्वन्द्व सिर्जना भएको छ। र अहिले हामी मुकुमलुङ, खुवालुङ र नेवा, तामसालिङ, शेर्पालुङ र ढोरपाटनको जुन समस्या छ, मगरहरूको जो भूगोल भूभागमाथि पनि अतिक्रमण भएको छ, त्यो सबै मिलेर अब मेचीदेखि महाकालीसम्मको पनि एउटै आन्दोलन, एउटै मोर्चाबाट यो हाम्रो ऐतिहासिक भूगोलहरूलाई चाहिँ हामीले संरक्षण गर्नको निमित्त पनि हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि यो सरकार, ओली सरकार, हामीले सोचेको समग्र 3 करोड नेपाली जनताको सरकार हो भनेर सम्झेको थियौँ, तर त्यो गलत रहेछ। यो सरकार त एउटा घुसखोरीहरूको, भ्रष्टाचारीहरूको, दलाल पुँजीपति चन्द्र ढकालहरूको जस्तो मात्र सरकार रहेछ। यो हाम्रो सरकार रहेनछ, यो सिङ्गो आदिवासी जनजातिको सरकार होइन रहेछ। यो सिङ्गो यो देशमा आमूल परिवर्तन हुनुपर्छ भने जनताहरूको यो सरकार रहेनछ। यो अघि मैले भने भ्रष्ट दलाल पुँजीपतिहरूको सरकार भएको हुनाले यसको विरुद्धमा अब हामी सडकबाट हामी उठ्नै पर्दछ। सरकार जनताभन्दा ठुलो होइन, यो देशको सबैभन्दा शक्तिशाली भनेको जनता हो। जनता अब सडकमा उत्रिसके। यदि अब त्यहाँ मुकुमलुङमा जबरजस्ती केबल कार बनाउन खोजिन्छ भने, बन्दुकको नाल राखेर त्यहाँ केबल कार बनाउन खोजिन्छ भने त्यो बन्दुक जनता अर्थात् व्यक्ति अर्थात् नागरिकको दिमागले बनेको बन्दुकको नाल हो। त्यो हामी जनताले पनि हामी निर्माण गर्न नपरोस्। जबरजस्ती केबल कार राखिन्छ भने भोलि त्यहाँ चाहिँ त्यो करोडौँ अरबौँ खर्च हुन्छ। त्यो बनाउने क्रममा बनाएपछि एकैचोटि उड्न सक्ने बमहरू बनाउन नपरोस् मित्रहरू। त्यसले गर्दाखेरि चन्द्र ढकाललाई पनि होसियार हुनको लागि म अनुरोध गर्दै यो मुकुमलुङमा जो अहिले सङ्घर्ष भइरहेको छ, यसको यो आन्दोलनमा सबैजना एकमत भएर सडकमा आउनको लागि पनि म सबैले आह्वान गर्दै म केही नारा लाउन चाहन्छु। मुकुमलुङमा केबल कार बनाउन पाइँदैन, मुकुमलुङमा केबल कार निर्माण गर्न पाइँदैन। ओली सरकार मुर्दाबाद, ओली सरकार मुर्दाबाद, चन्द्र ढकाल मुर्दाबाद, चन्द्र ढकाल मुर्दाबाद। मुकुमलुङमा केबल कार निर्माण गर्न पाइँदैन। जय मुकुमलुङ, जय पहिचान।
धन्यवाद छ हाम्रा पहिचानवादी मोर्चाका युवा नेता, उहाँले आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। र म फेरि पनि भन्न चाहन्छु, हिजो मात्रै नेपाल एमालेका केही शीर्ष नेताले आफ्नै नेताको धोती खुस्किने गरी पत्रकार सम्मेलन गरेर गइसकेको छ। त्यस्तो नेताले चलाएको यो राज्य कस्तो हुन्छ भनेर तपाईँ हामीले हेरिरहेको छौँ। त्यही क्रममा हामीमा त्यो किसिमको एक किसिमको आतङ्ककारी शैलीमा, एक किसिमको दमन शैलीमा त्यो तीनजना युवालाई धरपकड गरेको विषयमा तत्कालीन रिहाई नभए हामी फेरि पनि मैले अघि भने जस्तै हामी बाध्य हुनेछौँ, सडकमा आउने बाध्य हुनेछौँ। जनताहरूलाई हामीले यात्राको क्रमलाई यात्रा रोक्नको लागि, गाडी बन्द गर्नको लागि बाध्य हुनेछौँ भन्दै म हाम्रा अन्तिम वक्ता जो मुकुलुङको लागि, ताप्लेजुङको लागि जुन लामो समयदेखि उहाँहरू लड्दै आउनुभएको र मुकुलुङको विषयमा उहाँहरू पूर्ण रूपमा त्यहाँको जानकारी राखिराख्नु भएको विज्ञ हुनुहुन्छ, जो चुम्लुङ याक्थुम चुम्लुङका केन्द्रीय उपाध्यक्ष डा कमल तिगेलाज्यूलाई आफ्नो भनाइहरू राखिदिनका लागि र यो कार्यक्रम यहाँ समापन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दै म पनि यही माइक मार्फतबाट म सबैलाई जानकारी गराउँदै हाम्रा ती योद्धाहरूलाई तत्कालीन रिहाई नभइन्जेलसम्म हाम्रो कार्यक्रम अगाडि बढ्दै भन्दै म पनि बिदा दिन चाहन्छु। हस्त सेवा र सेवा।
हस्, धन्यवाद उद्घोषक मित्र। आदरणीय जनसमुदाय, यहाँहरूलाई थाहा छँदैछ, आज छोटो सूचनाको आधारमा यहाँ भेला हुनुभयो र चाहिँ आज चाहिँ अन्यायको विरुद्धमा चाहिँ यहाँ सङ्गठित भइरहनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु कि संसारमा चाहिँ आदिवासीहरूले आफ्नो भूमिको लागि लडिरहेका छन् र संसारमै आदिवासीहरू कहिल्यै हारेका छैनन् र मुकुमलुङमा पनि चाहिँ आदिवासीहरू चाहिँ लडिरहेका छन् र आदिवासीहरूको जित सुनिश्चित छ। त्यसले गर्दाखेरि चाहिँ सबैजना चाहिँ एकबद्ध हुनको लागि र चाहिँ यस्ता अन्यायको विरुद्धमा लड्नको लागि यहाँहरूलाई आह्वान गर्दै म यो आजको सानो कोण सभा यहीँ विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद। सेवारो।